आजको मेरो यात्रा पोखरा फेवाताल नजिकैको फुड ट्र्याकदेखि सुरु भएर आज चाहिँ बुर्तिङबाङसम्मको रहनेछ। Good morning from camping चोकबाट। धेरै दिनमा गुड मर्निङ भन्न पाएको छु। Welcome to stay with Rajan. आज अलिकति चर्को सुरु गरेको छु, आज खुसी छु किनभनेदेखि आज त म स्पेसल अब 2-3 दिनको ढोरपाटनको यात्रा पनि गर्दैछु। अर्को कुरा आज म बोलिरहेको छु गोप्रोबाट। आज मेरो स्पेसल दिन, स्पेसल दिन भन्दा नि स्पेसल धेरै म मेरो एक गोप्रोबाट चलाउने कुरो भइरहेको थियो। अब यहाँबाट आजको यात्रा यहाँबाट सुरु गर्दैछु, हेर्दै जाउँ अब के कस्तो हुन्छ। सम्भव भएसम्म बाटोको दृश्य देखाउँदै जानेछु, हेर्दै जानु होला। अब चाहिँ म यहाँबाट यहाँको लोकल बसबाट ट्राभल सुरु गर्दैछु। अहिले चाहिँ म अब यहाँ पोखराको सिटी बसबाट जिरोसम्म हिँडिरहेको छु। जिरोबाट फेरि त्यहाँ बागलुङसम्म जान्छु। बागलुङबाट मेरो साथी छ। आज म अघि भनिसकेँ मैले ढोरपाटनसम्मको यात्रा तय हुनेछ। आज बुर्तिङबाङ गएर बस्ने सोचमा रहेको छु। हेर्दै जाउँ। म चाहिँ फाइनली यहाँ हलन्चोकबाट जिरो आएर झरिसकेको छु। अब यहाँबाट हेर्ने माउन्टेनहरू देख्नु मन लाग्यो यहाँबाट चाहिँ। र त्यस्तो क्लिन रहेछ फेरि आज, एकदम लक्की डे भन्नुपर्छ मेरो। हुन त यहाँबाट हाम्रो काउन्टर छ, डाइरेक्ट बुर्तिङबाङ पनि जान्छ यहाँबाट। आज मेरो बुर्तिङबाङ हुनेछ हुन चाहिँ, तर म चाहिँ अब त्यहाँ बागलुङ गएर झरेर त साथीलाई पिकअप गरेर लिएर जानुहुन्छ। अब उसले के भन्छ त्यही हिसाबले जानुपर्ने भएको हुनाले म चाहिँ अब बागलुङसम्म मात्रै जान्छु पहिला, त्यसपछि के हुन्छ हेर्दै जाउँ। अहिले म बागलुङको लागि यहाँ इबीमा जाँदैछु, लोकल यात्रा गर्दैछु। लोकल यात्राको दृश्यहरू कस्तो हुन्छ, यहाँबाट देखिने दृश्यहरू, यहाँबाट देखिने माउन्टेन चाहिँ मलाई अघि नै भनिसकेँ देखाइसकेँ। किन हो किन मेरो आजसम्मको भिडियोमा चाहिँ माउन्टेन जहिले भिडियो बनाउनु हिँड्छु जहिले नि एकदम माउन्टेन एकदम क्लाउड भइरहेको थियो। आज चाहिँ भनेको क्लिन देखिएको छ, एकदम खुसी। म आज तिनवटा खुसी भएँ, धेरै दिनपछि भिडियो बनाउँदैछु, भिडियो सुरु गर्दैछु फेरि। अनि एउटा अर्को कुरो गोप्रोबाट खिच्दैछु भने अर्को कुरो चाहिँ यहाँ माउन्टेन एकदम क्लियर भएको छ कि आज मलाई खुसी नै खुसी छ धेरै नै। आज मेरो स्पेसल डे पनि हो, त्यो चाहिँ म अलिक पछि भन्दै गरौँला कि स्पेसल डे के हो, के को लागि हो भनेर। जिरो पोइन्टबाट अन्नपूर्ण हिमाल अगाडि राखेर फ्रन्ट साइडमा राखेर हामी यहाँबाट हिँड्ने, म हिँडिरहेको छु।
आवाज गर न यिनीहरूलाई, आवाज गर न यिनीहरूलाई, भन न कता कता।
पोखराबाट देखिएको दृश्य।
हामी भन्न आउँछ जसरी पनि म चाहिँ अब हामी गाडीमा धेरैजना छौँ, त्यही भएर हामी भन्न आएको। अनि यहाँ हामीलाई पनि हल्का चार्ज गराउनु पऱ्यो चिया सिया खानेलाई, र गाडीलाई पनि हल्का चार्ज गराएर फ्रेस भएर अनि फेरि जाने कुरो भइरहेको छ। हामी जाँदैछौँ कन्टिन्यू। फाइनली साथीसँग भेटिसकेको छु मैले। ए हाई।
न त त्यहीँ उत्रिने हो त किन? होइन, यहाँ बस्न त हुन्छ भने।
यहाँ अगाडि पनि मान्छे हुनुहुन्छ, तपाईँ पछाडि जानुहोस्।
It's 4 hours. They say 4 hours.
कहाँ कहाँ हो त सिट भन्नुहोस् न, सिट कहाँ कहाँ हो त फेरि?
म चाहिँ अहिले बुर्तिवाङ नजिकै नजिकै आइरहेको अवस्था छ। अब लगभग यहाँ बुर्तिवाङ बस पार्क नजिकै आएर हामी झरिसकेका हुन्छौँ। फाइनली हामीहरू चाहिँ बुर्तिवाङ आइसकेका छौँ। साथीहरू म अब यहाँ चिया खाँदैछु, साथी फोटो खिच्दैछ। केही भन्नु पनि पाएन उहाँहरूको बारेमा। अब हतार हतारमा यस्तो हतारमा आइयो कि हतार हतारमा भेट्न पनि पाइएन। अब हल्का अब चिया खाएर बजार घुमिन्छ, केही हल्का फुल्का केही सपिङ गरेपछि खाना खाएर सुत्ने आजको दिन चाहिँ। अब भोलि चाहिँ अब त्यहाँबाट ढोरपटन जाँदैछौँ। ढोरपटन गएर त्यहीँ बसिन्छ होला। ढोरपटनबाट चाहिँ अनि त्यहाँबाट कता जान्छ हेर्दै जाउँ। हामीहरू चाहिँ अहिले चिया कफी खाइसकेपछि यसो बुर्तिवाङ बजार यसो घुम्दैछौँ। हामीहरू चाहिँ त्यो खोला के हो, बढी खोला समथिङ त्यही हुनु, बढी खोला होला सायद। बढी खोलाको पुल हामी तर्दैछौँ। यतिकै यसो टहलको लागि फ्रेस हुन्छ भनेर। ओहो क्या भेरी नाइस ब्रदर है, लुक लाइक यो चाहिँ भनेको एकदम नेचरसित घुमिरहेको थियो। मेरो कुरा पनि सुने आएन, खोला छङ छङ बगेको छ, यहाँबाट देखिहाल्नु भएछ। Crossing for that bridge, crossing and go. Yeah. अब भोलि हामी यहाँ गोप्रोले अलिकति जुम गरेर मिल्दैन, म चाहिँ हामी त्यहीबाट चाहिँ भोलि उता ढोरपटन जाँदैछौँ। एउटा यहाँबाट सेल्फी पनि खिच्न मन लाग्यो, सेल्फी पनि खिचिरहेको है त। साँझको बेला बुर्तिवाङको बजार मात्रै छ अहिले। त्यस्तो चाहिँ सायद होला यतातिर, तर देखेको छैन हामीले चाहिँ। अहिले चाहिँ हामी चाहिँ साँझको बेला यहीँ नै छौँ। हामी चाहिँ बजार घुम्ने क्रममा यसो बजारतिर आएको। यता यो अलिकति यता बुर्तिवाङ यता ढोरपटन जाने साइडतिर चाहिँ जुन बुर्तिवाङको बजार छ त्यता आउँदाखेरि चाहिँ यो साइड चाहिँ खाली खाली देखिँदो रहेछ। साँझ परेर हो कि अब लगभग यस्तै छ, बजार सानो नै हो। अब हामी चाहिँ गएको थियौँ, फर्किँदैछौँ हामी चाहिँ। अलिकति त्यो बस पार्क बस स्टेसन साइडतिर अलिकति चलपल छ, यता भनेको चाहिँ केही पनि खासै केही रहन्छ। धेरै महिनापछि ब्लगिङको लागि भनेर हिँडेको छु, बोल्न पनि आइरहेको छैन क्या, धेरै धेरै भयो नि त ब्लगिङ नगरेको पनि। अब जे जस्तो छ जस्तो देखाउन सकेको छु। अब पब्लिक ट्रान्सपोर्टमा आएको अलिकति भने जस्तो देखाउन सकेको छैन, तैपनि देखाउने प्रयत्न गरेको छु। कस्तो लागिरहेछ, कस्तो के लागिरहेछ कमेन्ट गर्न नभुल्नु होला र प्रतिक्रिया दिन नभुल्नु होला। अब आउने दिनमा यसरी यस्तो गरेर गर्नुहोस् यस्तै कुरोले भनेर तपाईँले प्रतिक्रिया दिन सक्नुहुनेछ र दिन नभुल्नु होला। अब आजको भिडियो चाहिँ अब बुर्तिवाङमा आएर चिया खायौँ, चिया खाएर हल्का यसो बजार घुम्यौँ, साथीलाई त्यहाँ घुमाइदिएँ। घुमाएर अनि बजार बुर्तिवाङमा खासै घुम्ने यस्तो त्यस्तो स्पेसल ठाउँ चाहिँ भनेको अलिकति डेमै गएर माथि मन्दिर सन्दिर गयो भने मात्रै, नत्र त्यो बजारमा त त्यस्तै हो लोकल मार्केटहरू। यस्तै गरेर आजको भिडियो यस्तै रह्यो। जे जस्तो लागेको छ हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। मेरो च्यानललाई सब्सक्राइब गरेर पनि नभुल्नु होला। हस्, स्टे विथ राजन। अब गुड नाइट।